नमस्ते सम्पूर्ण कक्षा 8मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई क्लास 8 को युनिट 3 को इङ्ग्लिसको how to wash clothes in a washing machine भन्ने एउटा एकदमै एउटा चाहिँ राम्रो हामीले जान्नै पर्ने टपिक छ। त्यसको चाहिँ यो रिडिङ सेकेन्ड हो र मैले यसको चाहिँ सबै एक्सर्साइजहरूलाई चाहिँ सल्भ गरिदिएको छु, अङ्ग्रेजी र नेपाली एक्सप्लानेसन गरिदिएको छु। त्यसो भएको हुनाले यसलाई मैले पार्ट 2 बनाएर राखिदिएको छु र यो धेरै नै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यसको इन्स्ट्रक्सनहरू राम्रोसँग बुझ्नुहोला। मैले नेपाली र अङ्ग्रेजी दुवैमा तपाईँहरूको स्क्रिनमा राखिदिएको छु ताकि तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर हो। सबभन्दा पहिला हामी रिडिङ सेकेन्डको तपाईँको चाहिँ वार्म अप क्वेसनहरू हेरौँ अथवा प्री क्वेसनहरू हेरौँ। What do you see in the picture भनेर तपाईँहरूको पिक्चरमा देखाएको छ। तपाईँहरूले I see a washing machine in the picture भनेर लेख्नुपर्ने हुन्छ, किनभने पिक्चरमा चाहिँ वासिङ मेसिनको चाहिँ पिक्चर छ। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ वासिङ मेसिन को पिक्चर हेर्नुहोला र चाहिँ लेख्नुहोला answer I see a washing machine in the picture. And number बीमा छ what is it used for, discuss with your friends भनेको छ। It is used for washing dirty clothes automatically. Washing मेसिनले चाहिँ फोहोर कपडाहरूलाई अटोमेटिकल्ली रूपबाट यसले चाहिँ धुन्छ। त्यसो भएको हुनाले यसको लागि चाहिँ हामीले वासिङ मेसिनको प्रयोग गर्छौँ भनेर तपाईँहरूले चाहिँ आन्सर यसरी लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसपछि हामी अब लेसनको बारेमा चर्चा गरौँ। How to wash clothes in a washing machine भनेर तपाईँहरूको टपिक सोधेको छ। How to wash clothes in a washing machine. A washing machine is a home appliance used to do the laundry. It washes clothes automatically without having to supervise its operation. All one has to do is to put the clothes in the washing and select the wash mode. Here are a few steps to wash clothes. Step 1. Separate your laundry. Sorting your laundry into different piles based on fabric type and color is step number 1. You should also check the care label of each garment for washing instruction so as to avoid damaging your fabrics. Make sure to pay extra attention to your more delicate items. You should wash them either by hand or on the delicate cycle and in a mesh bag. त यसको म नेपालीमा पनि यता राखिदिएको छु ताकि तपाईहरुलाई यो इन्स्ट्रक्सन क्लियरली बुझ्न सक्नुहुन्छ भनेर हो। वासिङ मेसिन लुगा धुने मेसिन लुगा धुनका लागि प्रयोग गरिने एउटा घरायसी उपकरण हो। यसले यसको कामलाई रेखदेख नगरिकन नै स्वचालित रूपमा आफै लुगा धुने गर्दछ। मानिसले केवल मेसिनमा लुगा राख्ने र धुने मोड तरिका छनौट गरे पुग्छ। लुगा धुनका लागि केही चरणहरू यहाँ दिइएका छन्। चरण 1 अथवा स्टेप 1, आफ्नो धुने लुगाहरू अलग अलग गर्नुहोस्। कपडाको प्रकार र रङको आधारमा धुने लुगाहरूलाई विभिन्न थुप्रोमा छुट्याउन पहिलो चरण हो। कपडालाई बिग्रनबाट जोगाउनको लागि तपाईले प्रत्येक लुगामा भएको हेरचाह लेबल, जसलाई केयर लेबल भन्छ, त्यसमा चाहिँ दिइएको धुने निर्देशनहरू पनि जाँच गर्नुपर्छ। आफ्ना बढी कमजोर वा नरम डेलिकेट लुगाहरूमा विशेष ध्यान दिनुहोस्। तपाईले तिनीहरूलाई कि त हातले धुनुपर्छ वा मेसिनको डेलिकेट साइकलमा नेट झोला मेस ब्याग भित्र राखेर धुनुपर्छ भनेर तपाईहरुलाई यसले इन्स्ट्रक्सन दिएको छ। कन्टिन्यूमा जाउँ। Step 2, load the machine, washing machine. This is the step where you dump your clothes into your washer. Make sure not to overload your clothes as it may result in the clothes not being washed as they should be. Step 3, add Detergent and fabric softeners. Before adding your choice of detergent and fabric softeners, make sure you read your washer's manual to find out which goes where. The amount of detergent needed varies by load size and washing machine type. So check the back of the detergent box and look for any labels on your washing machine to find out how much you should use. Step 4, turn on the washer. Just close the door and hit the start button. Some washing machines can indicate that the door is not closed properly, while some cannot. त्यसले के भनेको छ चरण 2 मा हेर्नुहोस्, वासिङ मेसिनमा लुगा हाल्नुहोस्, लोड गर्नुहोस्। यो त्यस्तो चरण हो जहाँ तपाईँले आफ्ना लुगाहरू मेसिन वासरभित्र राख्नुहुन्छ। मेसिनमा धेरै धेरै लुगाहरू नहाल्नुहोस्, ओभरलोड नगर्नुहोस्, किनभने यसो गर्दा लुगाहरू जति राम्रोसँग धुनुपर्ने हो त्यति राम्रोसँग नधुनिन सक्छ। चरण 3, डिटर्जेन्ट सरफ र फेब्रिक सफ्टनर हाल्नुहोस्। आफ्नो रोजाइको सरफ र फेब्रिक सफ्टनर कपडा नरम बनाउने झोल हाल्नु अघि कुन चिज कहाँ हाल्ने हो भनेर पत्ता लगाउन मेसिनको निर्देशिका, जसलाई म्यानुअल भन्छ, पक्कै पढ्नुहोस्। लुगाको मात्रा र वासिङ मेसिनको प्रकार अनुसार सरफको आवश्यक परिमाण फरक फरक हुन्छ। त्यसैले कति सरफ प्रयोग गर्ने भनेर थाहा पाउन सरफको बट्टाको पछाडि हेर्नुहोस् र मेसिनमा भएका लेबलहरू जाँच गर्नुहोस्। चरण 4 मा वासर मेसिन चलाउनुहोस्। मेसिनको ढोका बन्द गर्नुहोस् र स्टार्ट सुरु गर्ने बटन थिच्नुहोस्। केही वासिङ मेसिनहरूले ढोका राम्रोसँग बन्द नभएको कुरा सङ्केत इन्डिकेट गरेर देखाउन सक्छन्, तर केहीले भने देखाउन सक्दैनन्। तपाईहरूको कन्टेन्टमा जाउँ। स्टेप 5 मा छ choose the right machine cycle. Wash cycle consists of two important speeds, a speed at which it agitates or tumbles your clothes with water, and a speed that spins the water out of your clothes. Once again, when picking the correct washing cycle, you should refer to the fabric care label. This way, you can maximize cleanliness while also protecting your clothes. Your options range from normal and permanent press to delicate and quick cycles. यसको पनि म तपाईहरुलाई नेपालीमा राखिदिएको छु। चरण 5, सही वासिङ साइकल, धुने चक्र भन्छ त्यसलाई, छनौट गर्नुहोस्। धुने चक्र अथवा वास साइकलमा दुईवटा महत्त्वपूर्ण गति स्पिड हुन्छन्। एउटा गति जसले तपाईका लुगाहरूलाई पानीसँग हल्लाउने वा घुमाउने, जसलाई एजिटेन्ट वा टम्बल गर्छ, र अर्को गति जसले लुगाबाट पानी निचोरेर बाहिर फाल्ने, जसलाई स्पिन गर्छ। सही धुने चक्र खोज्दा तपाईले फेरि एकपटक कपडाको हेरचाह, जसलाई लेबल, केयर लेबल हेर्नुपर्छ। यसरी तपाईले आफ्ना कपडाहरू सुरक्षित राख्दै बढीभन्दा बढी सफा बनाउन सक्नुहुन्छ। तपाईसँग सामान्य, नर्मल, पर्मानेन्ट प्रेस, डेलिकेट नरम र क्विक छिटो साइकलहरू रोज्ने विकल्पहरू हुन्छन् भनेर तपाईहरूले यो लेसनलाई यसरी बुझ्नुपर्ने हुन्छ। कन्टिन्यू जाउँ। स्टेप 6 मा set the water temperature. Using the correct water setting in your washers can make a difference in your laundry. Hot water, for instance, sanitize and kills germs better. But in some cases, it can shrink your clothes, fade your fabrics, set certain stains, and requires a lot more energy. So reserve hot water washes for bath and kitchen towels. Bedding strictly fabrics and any extremely dirtied items. For moderately dirty loads, dark colors, and the permanent press cycle, use warm water. Cold water is the gentlest way of washing your garments and it also requires less energy. त यो स्टेप 6 ले के भनेको छ भने पानीको तापक्रम मिलाउनुहोस्। मेसिनमा पानीको सही तापक्रम मिलाउनाले लुगा धुने काममा ठूलो फरक पार्छ। उदाहरणका लागि तातो पानीले लुगालाई राम्रोसँग कीटाणुरहित बनाउँछ र कीटाणुहरू मार्छ, तर कतिपय अवस्थामा यसले तपाईँका लुगाहरू खुम्च्याउन, सिङ्क गर्न, कपडाको रङ उठाउन, केही दिमागहरूलाई झन कडा बनाउन सक्छ र यसका लागि धेरै ऊर्जा, बिजुली पनि चाहिन्छ। त्यसैले तातो पानी केवल नुहाउने र भान्साको तौलिया, ओछ्यानका कपडा, बेडिङ, बलिया कपडाहरू र धेरै नै फोहोर भएका सामानहरू धुनका लागि मात्र बचाएर राख्नुहोस्। ठिक्क फोहोर भएका लुगा, गाढा रङका कपडा र पर्मानेन्ट प्रेस साइकलका लागि मनतातो पानी प्रयोग गर्नुहोस्। चिसो पानी तपाईँका कपडाहरू धुने सबैभन्दा कोमल र सुरक्षित तरिका हो र यसमा बिजुली पनि कम खपत हुन्छ। त कन्टिन्यू। स्टेप 7 मा छ clean your washing machine. Regular cleaning with a washing machine cleaner is an important part of knowing how to use washing machines. Leave your washing machine door open after use to allow it to air out and help prevent mold from growing. चरण 7 मा आफ्नो वासिङ मेसिन सफा गर्नुहोस्। वासिङ मेसिन सफा गर्ने विशेष क्लिनर प्रयोग गरेर यसलाई नियमित रूपमा सफा गर्नु पनि मेसिन चलाउने तरिका सिक्ने एउटा महत्त्वपूर्ण भाग हो। मेसिन प्रयोग गरिसकेपछि यसको ढोका खुलै छोडिदिनुहोस्, जसले गर्दा भित्र हावा पास हुन पाउँछ र मेसिनभित्र ढुसी, मल्ड, फङ्गस फलाउन पाउँदैन भनेर तपाईहरुले यसरी चाहिँ यो चाहिँ वासिङ मेसिनको बारेमा इन्स्ट्रक्सनहरू जानकारी पाउनुहुन्छ बहिनीहरू। त्यसपछि तपाईहरुको जुन बुकमा दिएको छ रेडमा वर्डहरू, डिफिकल्ट वर्डहरू भनेर दिएको छ, तपाईहरु हाइलाइट गरेको छ जुन बुकले रेडमा, म त्यसको नेपालीमा पनि तपाईहरुलाई मिनिङहरू राखिदिएको छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर। एप्लियन्स भनेको छ उपकरण, साधन, विशेष काम गर्ने मेसिन भनेको। लन्ड्री भनेको चाहिँ लुगा धुने कपडा अथवा लुगा धुने काम भनेको। त्यस्तै गरेर गार्मेन्ट भनेको छ तपाईहरुको, यो गार्मेन्ट भनेको छ तयारी पोसाक अथवा कपडा भनेको। त्यस्तै गरेर फ्याब्रिक्स भनेको छ, फ्याब्रिक्स भनेको कपडाहरू, बुनेका कपडाको प्रकारलाई भनेको फ्याब्रिक्स। र डम्प भनेको छ लापरवाहीसँग राख्नु वा खन्याउनु भनेको डम्प भनेको। त्यस्तै ओभरलोड भनेको छ क्षमताभन्दा बढी भार राख्नु भनेको। त्यस्तै डिटर्जेन्ट भनेको छ, त्यो भनेको लुगा धुने सरफ भनेको। त्यस्तै म्यानुअल भन्ने वर्ड राखेको छ, निर्देशिका, मेसिन चलाउने तरिका अथवा तरिका लेखिएको पुस्तिकालाई म्यानुअल भनिन्छ। त्यस्तै एजिटेट्स भनेको छ हल्लाउँछ अथवा हल्लाउने काम गर्छ भनेको। त्यस्तै टम्बल्स भनेको छ, यो भनेको पल्टाउँछ अथवा घुमाउँछ। त्यस्तै फ्याब्रिक भनेको अगाडि नै आइसक्यो कपडा। त्यस्तै डेलिकेट भनेको नरम, कोमल, सजिलै बिग्रन सक्ने भनेको डेलिकेट। त्यस्तै सेनिटाइजेस भनेको छ कीटाणुरहित बनाउँछ अथवा सफा गर्छ। त्यस्तै श्रिङ्क भनेको छ खुम्चिनु अथवा सानो हुनु। त्यस्तै मोल्ड भनेको चाहिँ ढुसी अथवा फङ्गस भनेको हो। तपाईहरुले यो मिनिङहरू पनि यसरी बुझ्नुहुन म अनुरोध गर्दछु। यसपछि हामी अब तपाईहरुको बुक अनुसार चाहिँ जुन क्वेसनहरू दिएको छ, match the words in column A with their meaning in column B भनेर चाहिँ तपाईहरुलाई चाहिँ जुन एउटा म्याचिङ गर्नलाई दिएको छ र यसको चाहिँ तपाईहरुलाई आन्सर तल देख्न सक्नुहुन्छ। एप्लियन्स भनेको भी नम्बरको छान्नु होला, a device designed to perform a specific task भन्नु होला। त्यस्तै एजिटेट भनेको छ, एजिटेट भनेको आईको छान्नु होला, to make something move around by shaking भनेको हो। त्यस्तै गरेर श्रिङ्क भन्ने वर्ड छ सीमा, तपाईहरुको चाहिँ आईआईको छान्नु होला, टु स्क्विज अथवा note becomes smaller. To squeeze भनेको चाहिँ बिकम्स स्मलर भनेको हो नि त, मैले त्यसैले नोट पनि त्यहाँ राखिदिएँ। त्यस्तै गरेर तपाईँको डिटर्जेन्ट भनेको छ, यो चाहिँ तपाईँहरूको भिआईको हेर्नु होला, अ वाटर, भिआईमा a water soluble cleaning substance भनेको हो यो। त्यस्तै डम्प भन्ने वर्ड दिएको छ इमा। तपाईँहरूको डम्प भनेको to deposit in a careless way भनेको। त्यस्तै मोल्ड भनेको छ, मोल्ड भनेको फङ्गस भनेको ढुसी। तपाईँहरूले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ भाइ बहिनी। यस्तै गरेर अब हामी जाउँ क्वेसन आन्सरतिर। क्वेसन आन्सरको प्रसङ्गमा छ तपाईँहरूको "What is a washing machine?" भनेर सोधेको छ। तपाईँहरूले आन्सर यसरी लेख्नुहोला, "Washing machine is a home appliance used to wash clothes automatically" भनेर लेख्नु होला। त्यस्तै बीमा सोधेको छ, "Why do you think it is necessary to separate the laundry?" भनेको छ। तपाईँहरूले यसरी लेख्नु होला, "It is necessary to separate the laundry to protect different types of fabrics and colors from getting damaged or faded" भनेर लेख्नु होला। त्यस्तै नम्बर सीमा छ, "How can the user maximize the cleanliness of clothes?" भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, "The user can maximize cleanliness by choosing the correct washing machine, correct washing cycle and setting the right water temperature according to the fabric care level" भनेर लेख्नुहोला। त्यस्तै नम्बर डीमा छ, "Mention the effect of overloaded" भनेको छ। तपाईँहरूले "If we overload the washing machine, the clothes may not be washed properly" भनेर लेख्नुहोला। त्यस्तै नम्बर ईमा छ, "Why should we clean a washing machine regularly?" तपाईँहरूले लेख्नुहोला यसरी, "We should clean it regularly to keep it fresh and to prevent mold fungus from growing inside" भनेर लेख्नुहोला। त्यस्तै एफ नम्बरमा छ, "Do you think the text is useful for you? How?" भनेर सोधेको छ। आन्सरमा लेख्नुहोला, "Yes, the text is very useful for me because it teaches me the correct step by step method to wash clothes using a washing machine safely" भनेर तपाईँहरूले यसरी चाहिँ आन्सर लेख्न सक्नुहुन्छ। यसपछि चर्चा गरौँ, "Make a list of the home appliance you have at your home. Write operation instruction for any one of them in brief" भनेर सोधेको छ। अब लिस्ट अफ होम एप्लियन्स, घरमा भएको चाहिँ जुन सामानहरूमा टेलिभिजन छ हामीसँग, रेफ्रिजिरेटर छ, राइस कुकर छ, इलेक्ट्रिक केटल छ। यीमध्ये तपाईँहरूले चाहिँ अब यसको चाहिँ अपरेसन इन्स्ट्रक्सन लेख्नुहोस् भनेको छ। मैले चाहिँ how to operate a rice cooker भनेर बनाइदिएको छु। फर्स्टमा चाहिँ wash the rice. Measure the rice, wash it properly with clean water and put it into the inner part of the cooker. सेकेन्डमा add water. Add the required amount of water according to the quantity of rice. Wipe the outside of the pot dry. त्यसपछि थ्रीमा place inside and dose. Place the inner pot inside the rice cooker and close the lid tightly. And number four, plug in and press cook. Plug the power cord into the socket and press down the switch to cook mode. It will automatically switch to warm mode when the rice is ready भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ, कसरी राइस कुकरले काम गर्छ भन्ने कुरा हो यो। त्यसपछि हामी ग्रामरतिर जाउँ। "Change the following sentence questions into the reported speech" भनेको छ। भाइ बहिनीहरू, तपाईँहरूलाई रिक्वेस्ट छ, मेरो चाहिँ यो च्यानल देप्चुली दिप लर्निङ हबमा मैले ग्रामर पोर्सनको लागि एउटा ग्रामर भनेर छुट्टै चाहिँ प्लेलिस्ट बनाइदिएको छु। त्यहाँबाट पनि तपाईँहरू चाहिँ यसका रुलहरू हेर्न सक्नुहुन्छ र जेनरली मैले क्वेसनलाई सल्भ गरिदिएको छु। पहिलो छ, "Are you going to the store?" said Pawan भनेको छ। यो यस नो क्वेसन हो। यस नो क्वेसन आयो भने सेड टुको सट्टामा तपाईँहरूले आस्क्ड गर्ने हो र इफले जोड्ने हो। "Pawan asked me if I was going to the store" भनेर लेख्नु होला। त्यस्तै बीमा छ, "Is your sister coming to the party?" says Pallavi भनेर सोधेको छ। पल्लवी भनेर सोधेको छ। अब यो चाहिँ सेज भनेको रिपोर्टेड स्पिच चाहिँ प्रेजेन्टमा भएको हुनाले तपाईँहरूलाई चाहिँ यसलाई यसरी गर्न सक्नुहुन्छ, पल्लवी सेज if भन्नु पनि सक्नुहुन्छ अथवा टेल्स मी if अथवा सरी, टेल्स होइन, asked. "Pallavi asks if my sister is coming to the party" भनेर तपाईँहरूले चाहिँ लेख्नुपर्ने हुन्छ, किनभने यसमा टेन्स चेन्ज खासै गरिँदैन। यसमा चाहिँ पल्लवी टेल्स गर्नुभन्दा आस्क गर्नुहोला, राम्रो हुन्छ। "Asks if my sister is coming to the party" गर्नुहोला। त्यस्तै नम्बर सीमा छ, "Sophia said to me, do you like pizza?" भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, "Sophia asked me if I like pizza गर्नुहोला, डु हटाइदिएर भगवान्लाई भर्ब टु गर्नुहोला। त्यस्तै डी नम्बरमा सोधेको छ, Siddhartha said, does your cat like to chase mice, Rani भनेर सोधेको छ। तपाईँले यसरी लेख्नुहोला, सिद्धार्थ आस्क्ड रानी if, त्यसपछि हर क्याट, डज हटाइदिने हो यो चाहिँ यस नो क्वेसनमा, Rani if her cat liked गर्नुहोला, भर्ब टु गर्नुहोला, टु चेस माइस गर्नुहोला। त्यस्तै नम्बर ईमा सोधेको छ, the guest inquired, is it raining outside भनेर सोधेको छ। यसको चाहिँ तपाईँहरूले the guest inquired if it was raining outside भनेर गर्न सक्नुहुन्छ, इन्क्वायरिड मी गरेर पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर एफ नम्बरमा छ, did you finish your homework, the teacher asked. The teacher asked me if I had finished, did हटाएपछि भगवान्लाई ह्याड प्लस भर्ब गर्ने हो, त्यसैले if I had finished my homework भनेर गर्न सक्नुहुन्छ। त्यस्तै जी नम्बरमा छ, are you feeling well भनेर सोधेको छ, आस्क्ड my मम भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, my mom asked if I was feeling well भनेर लेख्नुहोला। त्यस्तै गरेर my mom asked me if I was feeling well गर्नुहोला। त्यस्तै my friend said, does your boss expect you to work overtime today भनेर सोधेको छ। तपाईँहरूले यसरी लेख्नुहोला, my friend asked me if my boss expected गर्नुहोला, डज हटाइदिएर भगवान्लाई भर्ब टु गर्ने, expected me to work overtime that day भनेर गर्नुहोला। त्यस्तै आई नम्बरमा छ, Sasmit wanted to know is your favorite color purple भनेर सोधेको छ। तपाईँहरूले यसरी गर्नुहोला, Sasmit wanted to know if my favorite color was purple भनेर गर्नुहोला। त्यस्तै गरेर तपाईँहरूको जे नम्बरमा सोधेको छ, the boss said, did you see the news this morning भनेर सोधेको छ। The boss asked me if I had seen the news that morning भनेर तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु र यसपछि मैले तपाईँहरूलाई ग्रामर प्लस म रिडिङ सेकेन्ड लिएर उपस्थित हुनेछु भन्दै म क्लास 8 का भाइ बहिनीहरूको दिन राम्रो होस्, शुभ होस् र सबैको स्वास्थ्य होस् यो गर्मीको बेलामा भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।